भन्नुपर्छ नि, हिन्दुत्व जागरण होइन,
त्यसो भए त फेरि अर्को वक्तव्य आउला प्रधानमन्त्रीको, जस्तै यहाँहरू राजा चाहनुभएको छ, कुशको राजा भनेर जानुभयो
त्यस्तो कुराको के प्रतिक्रिया व्यक्त गर्नु होइन। तर यो आन्दोलनको एउटा अङ्गकै रूपमा हो हिन्दुत्व जागरण, हिन्दू राष्ट्र पुनर्स्थापना।
भने राप्रपा यो देशको एउटा शक्तिको रूपमा अगाडि बढेको छ, तर मूल एजेन्डाको रूपमा राजालाई नै कुशको राजा भनिदिएपछि अध्यक्षले के भन्न चाहनुहुन्छ?
त्यो दया व्यक्त गर्ने बाहेक त्यस्ता मानिसहरूसँग, त्यस्ता कुराहरूसँग चाहिँ नि धेरै प्रतिवाद गर्नुपर्ने केही छैन। जनता जागेको दिन सबै कुरा ठिकमा आउँछ। हामी जनता जगाउने काममा निरन्तर रूपमा लागिराखेका छौँ।
प्रधानमन्त्री केपी ओलीप्रति दया जाग्यो अध्यक्ष?
त्यस्तो प्रतिक्रियामाथि दया व्यक्त गर्ने बाहेक अर्को केही पनि छैन।
शान्तिपूर्ण आन्दोलनको रूपमा रहेको र प्रधानमन्त्रीले कुशको राजा भनेको प्रतिक्रिया राप्रपाका नेताहरूले यो त्यस्ता पात्रलाई दया गर्न बाहेक केही गर्न सकिँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। शान्तिपूर्ण कूटनीतिक एउटा चुनौती दिएको छ, जनताले राजा चाहिसके भन्ने कुराहरू दिएको छ।
सबै कुराहरू बिग्रेर गएको छ।
हजुर,
वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। यो साउन महिना हो, महादेवको विशेष महिना भएकोले पशुपतिसम्म यो कार्यक्रम पनि हो।
तपाईँहरू राजा ल्याउने आन्दोलन हुनुहुन्छ, प्रधानमन्त्री ओलीले राजालाई कुशको राजा भन्नुभयो हिजो।
यो कसले के भनेसँग कुरा होइन, जनताको मन मनमा भएको कुरा उसले मात्रै भनेर केही हुनेवाला छैन।
हजुर,
एक दिन राज संस्था स्थापित हुन्छ।
स्थापित हुन्छ।
धन्यवाद।
कम्युनिस्टहरूले राजा मान्दैन र हिजो चाहिँ उहाँहरूले ढाँट्नु भएको थियो, छल्नु भएको थियो, त्यो स्पष्ट हुँदै आएको छ।
हजुर, कुशको राजा अरे नि त अनिखेरि।
त्यो चाहिँ के भने हामी नेपाल जुन हिन्दू राष्ट्र छौँ, हिन्दू अधिराज्यमा छौँ, यसले यो हाम्रो पूर्व संस्कृति र पूर्व दर्शनले राज संस्था खोज्छ र यो हामी हिन्दू धर्म र हिन्दू राष्ट्रभित्रको राज संस्थाको कुरा, बहुदलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ हामीले।
हजुर,
यसले गर्दा उहाँले यस्तै कुरा नगरिकन राज संस्था आउँदैन
गणतान्त्रिक सरकार वा ओली वा प्रचण्ड कुर्ले त्यति चाँडो राष्ट्र संस्था आउँछ।
हो, किनभने जनता अहिलेको व्यवस्थाको विकल्पमा छन्, ओलीहरूको विकल्पमा छन् र उहाँहरूले जति यस्ता कुराहरू गर्दै जान्छन् त्यति चाहिँ राज संस्थाप्रतिको जनताको लोकप्रियता र विश्वास बढ्दै जान्छ।
दशदिन साउनको सोमबार राप्रपा धार्मिक सङ्गठनले आज पानी झमझम पानीको बावजुद र्याली निकालेको छ। पानी पर्दा पर्दै पनि र्याली रोकिएको छैन। हेर्न सक्नुहुन्छ राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनदेखि लिएर पूर्व गृहमन्त्रीदेखि लिएर सयौं हजारौंको सङ्ख्यामा राप्रपाका नेता कार्यकर्ताहरूको उपस्थित देखिन्छ। यो एक प्रकारको धार्मिक आन्दोलनकै रूपमा राप्रपाले यसलाई हरेक वर्ष अगाडि बढाएको छ। अहिले र्याली चल्दै गर्दाखेरि मुसलधारे पानी परेको थियो, तर र्याली रोकिएको छैन। हजारौंको सङ्ख्यामा र्याली अगाडि बढेको छ। पानी पर्दा पर्दै पनि र्यालीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो मुलुक आज धर्मनिरपेक्ष भए पछाडि सबै कुराहरू बिग्रेर गएको छ।
हजुर,
वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। यो साउन महिना हो, महादेवको विशेष महिना भएकोले पशुपतिसम्म यो कार्यक्रम पनि हो।
तपाईँहरू राजा ल्याउने आन्दोलन हुनुहुन्छ, प्रधानमन्त्री ओलीले राजालाई कुशको राजा भन्नुभयो हिजो।
यो कसले के भनेसँग कुरा होइन, जनताको मन मनमा भएको कुरा उसले मात्रै भनेर केही हुनेवाला छैन।
हजुर,
एक दिन राज संस्था स्थापित हुन्छ।
स्थापित हुन्छ।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। दर्शकवृन्द हेर्नु सक्नुहुन्छ।
हिन्दू राष्ट्र यसै पाले, जय जय गोरख जय जय काली। हिन्दू राष्ट्र यसै पाले, जय जय गोरख जय जय काली। हिन्दू राष्ट्र यसै पाले, हिन्दू राष्ट्र नेपालीको पहिचान, हिन्दू राष्ट्र हाम्रो शान, नेपाली।
आराम, नमस्कार। दर्शकवृन्द, प्रत्येक वर्ष राप्रपा धार्मिक सङ्गठनले धार्मिक यात्रा गर्ने गरेको छ। मैतीदेवीबाट पशुपतिनाथसम्म धार्मिक यात्रा गरिराख्दाखेरि मुसलधारे पानी पर्यो र पनि यात्रा रोकिएको छैन। पानीले पनि रोकेन तपाईँहरूलाई, पानीमा पनि रोकिनु भएन।
रोकेन पानीले पनि। हजुर, रोकिएन।
यो सन्देश के दिन चाहनुहुन्छ? दर्शकवृन्द, राप्रपाको धार्मिक यात्रा पशुपति गौशाला आइपुग्न लागेको छ।
पानी हटाइदे
पानी पर्दा पर्दै पनि आन्दोलन हुनुभयो।
भयो।
धार्मिक यात्रा के को लागि आमा?
ठिकै, हिन्दू राष्ट्र ल्याउनका लागि,
हिन्दू राष्ट्र कि हिन्दू अधिराज्य?
हिन्दू अधिराज्य पार्नका लागि।
ओके, यो हरेक सोमबार हो यात्रा तपाईँहरूको?
प्रत्येक वर्ष यो गर्दै आएको छौँ हामीले। यो जुन चाहिँ आयोजना भएकोमा पोहोर पनि हामी यही उसमा सोमबारकै दिन यो कार्यक्रम भएको थियो।
हजुर
यसपालि पनि हामी पशुपतिमा धेरैजना, लगभग यसपालि त 400-500 भन्दा बढी चाहिँ हामी सहभागी भएको छौँ। धेरैजना सहभागी भएको छौँ र एउटा चाहिँ धार्मिक एउटा सबैजनाले एउटा धार्मिक भावना चाहिँ जागृत भएको छ सबैमा। यो राम्रो पक्ष छ, खुसी लागेको छ।
हजुर। यसलाई के आन्दोलनकै रूपमा हेरे हो राप्रपाले?
राप्रपा लगायत यहाँ धार्मिक धेरै चाहिँ तीर्थालुहरू पनि छन्। राप्रपाबाट पनि सहभागी धेरैजना हुनुभएको छ। त्यो पनि हो एक पक्ष, अर्को त धार्मिक भावनाले पनि जागृत भएर धेरैजना आउनु भएको छ।
यहाँहरूलाई शुभकामना छ है।
हजुर।
दर्शक पनि हेर्न सक्नुहुन्छ राप्रपाले धार्मिक यात्रा हरेक वर्ष चाहिँ यो वर्ष पनि जारी राखेको छ। हेर्न सक्नुहुन्छ यो पानी मुसलधारे पानी परेको थियो मैती देवीमा, तर यहाँ आइपुग्दा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
के भन्न चाहनुहुन्छ दुई शब्दमा? यो धार्मिक यात्रा हो कि आन्दोलन हो?
हामी नेपाल धार्मिक यात्रा हो। हामीले अब साउन महिना विशेष गरी हिन्दूहरूको विशेष महत्त्वको महिनाको रूपमा चाहिँ लिइन्छ र यो धार्मिक र हामी नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने जुन हाम्रो चाहिँ कुरो छ यसलाई जोड्न पनि चाहन्छौँ हामी।
हजुर हजुर।
र विशेष गरी सम्पूर्ण धार्मिक
तपाईँहरू त राजा पनि खोज्नुहुन्छ होइन?
राज संस्था त हाम्रो कुरै भएन
राजालाई त कुशको राजा भनिदियो नि त प्रधानमन्त्री केपी ओलीले हिजो।
होइन, त्यो उहाँहरूले भन्ने कुरा होइन, आम नेपाली जनताले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ।
होइन, यसको जवाब के दिन चाहनुहुन्छ?
वास्तवमा उहाँहरूले यो कुरै बुझेको छैन। हिजो उहाँहरूले नै मोहर राखेर ढोकेको हो नि त, उहाँहरूले बनाएको हो नि त। आफूलाई मन पर्दा एउटा कुरा, मन नपर्दा अर्को कुरा, त्यो गर्नै हुँदैन।
ए
र उहाँहरू विशेष गरी कम्युनिस्टहरूले राजा मान्दैन र हिजो चाहिँ उहाँहरूले ढाँट्नु भएको थियो, छल्नु भएको थियो, त्यो स्पष्ट हुँदै आएको छ।
हजुर। कुशको राजा अरे नि त अनिखेरि।
त्यो चाहिँ के भने हामी नेपाल जुन हिन्दू राष्ट्र छौँ, हिन्दू अधिराज्यमा छौँ, यसले यो हाम्रो पूर्व संस्कृति र पूर्व दर्शनले राज संस्था खोज्छ र यो हामी हिन्दू धर्म र हिन्दू राष्ट्रभित्रको राज संस्थाको कुरा, बहुदलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ हामीले।
हजुर।
यसले गर्दा उहाँले यस्तै कुरा नगरिकन राज संस्था आउँदैन। त्यसले गर्दा अझ धेरै चाहिँ उहाँहरूले भन्नुपर्छ
ए राज संस्था विरुद्ध जति गणतान्त्रिक सरकार वा ओली वा प्रचण्ड कुर्ले त्यति चाँडो राज संस्था आउँछ।
हो, किनभने जनता अहिलेको व्यवस्थाको विकल्पमा छन्, ओलीहरूको विकल्पमा छन् र उहाँहरूले जति यस्ता कुराहरू गर्दै जान्छन् त्यति चाहिँ राज संस्थाप्रतिको जनताको लोकप्रियता र विश्वास बढ्दै जान्छ। यसले गर्दा उहाँहरूले बढ्दै
यो धार्मिक ठिक छ, ल धेरै धेरै धन्यवाद। यो धार्मिक यात्रा कि तपाईँहरूको एक प्रकारको आन्दोलन हो?
वास्तवमा यो हामी चाहिँ धार्मिक यात्रा हो, यसलाई आन्दोलनसँग जोड्नु हुँदैन। तर के अरे जागरण ल्याउन यस्ता यात्राहरू आवश्यक पर्छ, चेतना जागृत गर्न यस्ता के अरे यात्राहरू आवश्यक छ।
हजुर।
र तमाम हिन्दूहरूले यो कुरा बुझ्नुपर्छ कि नेपाल किन हिन्दू राष्ट्रको पहिचान गुम्यो भन्ने कुरा बुझाउन पनि यस्ता खालका यात्राहरूको आवश्यकता पर्छ।
ल यहाँहरूलाई शुभकामना छ है त।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ राप्रपाले जबरजस्त धार्मिक यात्रा गरेको छ मुसलधारे पानीको बावजुद। स्वागत छ यहाँलाई अध्यक्ष। यो धार्मिक यात्रा सदा चाहिँ यसपालि पानी पर्दा पर्दै पनि गर्दै हुनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
यो नियमित कार्यक्रम हो।
हजुर
हिन्दुत्वप्रतिको आस्थाको वृद्धि, हिन्दुत्व संरक्षणप्रतिको आफ्नो प्रतिबद्धता व्यक्त गर्नको लागि सधैँ नै नियमित रूपमा यो कार्यक्रम भइराखेको छ।
हजुर,
पानी परे पनि, आँधी आए पनि, जे आए पनि यो नियमित कार्यक्रम हो।
नियमित कार्यक्रम हो, यसलाई आन्दोलनको रूपमा।
आन्दोलनको एउटा अङ्गकै रूपमा भन्नुपर्छ नि हिन्दुत्व जागरण, होइन?
त्यसो भए त फेरि अर्को वक्तव्य आउला प्रधानमन्त्रीको, जस्तै यहाँहरू राजा चाहनुभएको छ, कुशको राजा भनेर जानुभयो
त्यस्तो कुराको के प्रतिक्रिया व्यक्त गर्नु होइन, तर यो आन्दोलनको एउटा अङ्गकै रूपमा हो। हिन्दुत्व जागरण, हिन्दू राष्ट्र पुनर्स्थापना,
भने राप्रपा यो देशको एउटा शक्तिको रूपमा अगाडि बढेको छ, तर मूल एजेन्डाको रूपमा राजालाई नै कुशको राजा भनिदिएपछि अध्यक्षले के भन्न चाहनुहुन्छ?
त्यो दया व्यक्त गर्ने बाहेक त्यस्ता मानिसहरूसँग, त्यस्ता कुराहरूसँग चाहिँ नि धेरै प्रतिवाद गर्नुपर्ने केही छैन। जनता जागेको दिन सबै कुरा ठिकमा आउँछ। हामी जनता जगाउने काममा निरन्तर रूपमा लागिराखेका छौँ।
प्रधानमन्त्री केपी ओलीप्रति दया जाग्यो अध्यक्ष।
त्यस्तो प्रतिक्रियामाथि दया व्यक्त गर्ने बाहेक अर्को केही पनि छैन।
धेरै धेरै धन्यवाद अध्यक्ष। हेर्न सक्नुहुन्छ राप्रपाको जबरजस्त मुसलधारे वर्षाको बावजुद हजारौँ सङ्ख्यामा धार्मिक यात्रा भएको छ। यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा पनि राप्रपाले हेरेको छ। केही भन्न चाहनुहुन्छ? स्वागत छ यहाँलाई। दर्शकवृन्द, यसलाई शान्तिपूर्ण आन्दोलनकै रूपमा रहेको भनेर राप्रपा अध्यक्षले घोषणा गरिसक्नु भएको छ। यो शान्तिपूर्ण आन्दोलनको रूपमा रहेको भनेर राजेन्द्र लिङ्गदेनले घोषणा गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी ओलीलाई दया गर्न बाहेक केही गर्न सकिँदैन भन्ने जवाफ दिनुभएको छ राजेन्द्र लिङदेनजीले। जबरजस्त जनताको सहभागिता छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अब गौशाला आइपुगेको छ। यो एउटा शान्तिपूर्ण आन्दोलनकै रूपमा अगाडि बढाएको छ राप्रपाले। तपाईँहरूले यसलाई कसरी हेर्नुभएको छ? यो देशमा हिन्दू अधिराज्य सहित राजा सहितको प्रजातन्त्र प्रमुख माग रहेको छ, मुद्दा रहेको छ राप्रपाको, र यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा रहेको र प्रधानमन्त्रीले कुशको राजा भनेको को प्रतिक्रिया राप्रपाका नेताहरूले यो यस्ता पात्रलाई दया गर्न बाहेक केही गर्न सकिँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। शान्तिपूर्ण कूटनीतिक एउटा चुनौती दिएको छ।
हिन्दू राष्ट्र
जनताले राजा चाहिसके भन्ने कुराहरू दिएको छ।
हिन्दू राष्ट्र यसै पाली,
हामी गौशाला चोकमा छौँ।
हिन्दू राष्ट्र यसै पाली। हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति।
दर्शकवृन्द हेर्नुहोस्, विशाल र्याली छ मुसलधारेको पानीको बावजुद।
जय जय गोरख, जय जय काली। आगे आगे गोरख